अहिले चाहिँ हामी यहाँ धमला भाइकोमा फेरि चिया खाजा खानुको लागि चाहिँ आइरहेको छौँ।
विराटनगर।
धमला भाइ चाहिँ पट्टि गर्नुहुँदैछ।
तातो पानी खाएर आएको घरमै। चिया खाउँ न कहाँ? धमला।
नमस्ते भाइ। अस्ति आएको बन्द थियो।
स्कुल जाने बेला भएछ।
दसवटा।
कतिवटा?
चना खानलाई चना पनि छ है बा।
चना। डन्डा त सानो छ त बा।
प्याज खोर्सानी हाल्नु हौ खोइ।
के प्याज? यो प्याज खोर्सानी हौ।
प्याज पुगेन?
दाजु, हजुरलाई
मलाई, मलाई, मलाई।
कसलाई, तपाईँलाई? यता पनि थपौँ कि प्याज अलिअलि?
भयो, मलाई। हजुरलाई? खोर्सानी चाहिँ।
हजुर, अलिकति सुप ल्याऊ।
पुग्यो।
सुप थपौँ।
ए, अब हिँड्नै।
हतार भयो सबैलाई।
त्यहाँ भन्नु है, के के, 10वटा चाहिँ अन्डा हो, दुईवटा रेड बुल होला।
अब चाहिँ लाग्यो। ल, हस्, हुन्छ। ल, ल, हुन्छ, पछि भेटौँला।
सबैको एक्जाम रहेछ।
एक्जामै होला केटाकेटीको।
जुनार बेच्ने ठाउँमा चाहिँ आइरहेको छौँ। यो चाहिँ खनिया खर्का।
कति लाने हो?
लैजाउँ न,
पुग्छ?
कसरी अरे?
120 होइन कि कसरी अरे?
हजुर हजुर
120।
अँ लैजाउँ न।
त्यो त किलो छ, किलो छ।
आएको बेला जुनारको त सिजन सकिने बेला भयो होला हौ।
हजुर। ए अलि ठुलो मान्छेहरू
खनिया खर्कामा आइरिकन यहाँ जुनारहरू किन्दैछौँ। अनि फ्रेस पनि भएको। टिम्बुर होइन नानी, माग्नु नि नानी जुनारको जुस खाऊँ न अब
जे भाउजू
हामीलाई पनि बनाउँदै जुस।
सबैले। खै ऊ अवन कता गयो? अनि यहाँनिर चाहिँ छ टोइलेट, सफा छ हौ टोइलेट। यहाँ तलै भए पनि टोइलेट चाहिँ सफा छ। सबैतिर अहिले जुनारको सिजन भएको हुनाले जुनारै जुनार, पारी पनि जुनार, वारी पनि जुनार।
मैले एउटा लाइन 500 बजाइदिन्छु।
अझै होइन नि पहिले।
यहाँ अहिले जुनारको ठाउँमा आइरहेको छौँ। जहिले आउँदा चाहिँ यहाँनिर बिसाइकन जुनार किन्ने, जुनार सादेको खाने अनि जुनारको जुस खाने।
ए अझै एक
चियर्स।
ए मौरीले खाँदो रहेछ त है।
नमल्ने हो बुढो, नमल्ने ए हो
होइन मल्ने यो नखाइ त अनि के मरिहाल्छ।
दामी फ्रेस जुस। जुस खाइसक्यो। यहाँ चाहिँ यो सादेको खानु हुने अरे। यो खोर्सानी लगाइकन
पुगेन रहेछ होइन?
हजुर बनाउँदैछ।
खै सिन्का लास्टै रहेछ है सिन्का खानु। नवीन खाने
चाख्नु न नानी, सादेको एक किसिमको मिठो हुन्छ, चाख्नु न।
यसरी
यो त डाइरेक्ट बोटबाट टिपेर यहाँ ल्याएको होइन भाइ,
हात काट्छ।
कोल्ड स्टोरमा चाहिँ स्टक गरेर पछि राख्दाखेरि त्यो।
भर्खरै टिपेर लिएको त यहाँ ए ए आज बिहान टिपेको।
मौरी फ्रेस। ल अब जुस खाइरिकन अब हामी फेरि जाँदैछौँ आफ्नो वेतिर। नानी पस्नु, नानी पस्नु पस्नु पस्नु।
हाम्रो एरियामा चाहिँ इस्कुसले चिलिनु पर्ने कि केले हो?
हजुर,
करेला
राई साग।
राई साग
यता गएको म एकचोटि टायर हराएको छु।
होइन, सिँचाइको लागि
ए
मरिम खोला।
यहाँबाट उता छेडेको होइन, उता
मधेस मधेस उता कता
हाल्नु पऱ्यो क्या उमा टनलमा।
कोरेपछि थुन्नु पऱ्यो।
अनि मात्रै जान्छ नि त यता।
अनि बर्खामा चाहिँ के गर्नु?
बर्खामा हिउँद बर्खै जाने,
हिउँद बर्खा नै अब हिउँद बर्खै जाने क्या। ठुलो टनल बनाएको छ नि त यहाँ त। टनल चाहिँ सकिसक्ने अनि यत्रो कम त गर्छ त्यहाँ, अनि कसरी जान्छ
ड्राइभरहरूले हेर्दाखेरि एक्सिडेन्ट हुन्छ भनेर टार्दैछ।
त्यही त।
त्यो माथिसम्म पुग्ने रहेछ। भनेपछि बाटो पनि बन्द हुने रहेछ कसैलाई।
होला सिधा भन्दै हुन्छ।
अस्ति केदारले भनेको थियो नि, यस्तो छ नि महाभारतमा यस्तो लाग्दैन, यसरी नै यस्तो लाग्दैन, यसरी नै मजाले बनाउनु पऱ्यो।
जता लड्यो भने उल्टो पुल्टो।
यहाँ त्यस्तो खालको हुनु पऱ्यो।
ल आइपुग्यौँ हामी यहाँ खाल्टेमा खाने।
ल आइयो, त्यति भयो।
खाल्टे। अहिले हामी खाल्टेमा चाहिँ खाना खानु आइरहेछौँ। यो खाल्टेको पछाडिपट्टि यस्तो राम्रो फुलेको फुल, आम्मामामा के राम्रो फुलेको हौ,
यो त लहरै लहर फुलको
कस्तो राम्रो फुलेको फुल हेर्नुहोस् न यहाँ। अघि जुनारको बजार, अहिले चाहिँ फुल यस्तो राम्रो। अब हाम्रो यहाँनिर खाना रेडी, हामी चाहिँ रोटी खाने। दालमा नुन छैन रहेछ, माग है।
ओ भण्डार नुन नुन
हवस् हुन्छ नानी, लिऊँ नानी। ल हुन्छ हुन्छ नानी। कडा मेरो चाहिँ यहाँ रोटी
यही ट्याक्कै
बनाउँदैछ, बनाउनु त।
है। बर्खामा त्यता छिर्दैन है, यो खोलाबाट गाडी नि हिँड्दैन।
अब एउटा खोलाले यत्रो बिताउन गरेको है।
हजुर।
गाडी साह्रो पर्छ, सुकिहाल्छ।
यो चाहिँ माछा मारेको,
माछा मारेको हजुर।
माछा धेरै धोइरहेको छ, माछा कहाँ? त्यहाँ लाएर लाएको पानी।
यी 15 दिन जाममा परेको बर्खामा गाउँमा मात्रै निस्केर एक घन्टा 5 मिनट पर्छ नि त।
जाँड पनि सक्यो, रक्सी पनि सक्यो, सबै सक्यो।
ल दिपक दादासँग मजाले बस्यो हो हो। Good girl, good girl, good girl होइन कुकी हो। ओके कुकु घर आइपुग्यो कुकी।